आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा नेपालको संक्रमणकालीन न्याय र रोम विधानका विषयमा छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिकारकर्मी तथा अधिवक्ता राजु चापागाईज्यू। रोम विधानको परिप्रेक्ष्यमा नेपालको कानुन सम्बन्धी यो रिपोर्ट सार्वजनिक गरिएको छ। यसलाई अधिकारकर्मी अधिवक्ता राजु चापागाईज्यूले नै लेख्नु भएको छ। आज हामी यसै सन्दर्भ पारेर यो विषयमा छलफल गर्नेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु राजु चापागाईज्यू, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक।
यो रिपोर्टमा जानुभन्दा अगाडि हामी कुराकानी सुरुवात गरौँ। रोम विधान भनेको के हो यहाँबाट?
रोम विधान भनेको एउटा सन्धि हो। अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले एउटा ग्रहण गरेको सन्धि हो। जस्तै अरू मानवाधिकार सन्धि सम्झौता हामी भन्छौँ, यो पनि एक खालको त्यस्तै प्रकृतिको सन्धि हो र यसले अन्तर्राष्ट्रिय अपराधहरूलाई कसरी चाहिँ डिल गर्ने, त्यसलाई त्यो अपराधमा संलग्नलाई कसरी कारवाही गर्ने भन्ने बारेमा एउटा व्यापक छलफल बहस अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो भइसकेपछि अन्तर्राष्ट्रिय फौजदारी अदालत गठन गर्ने प्रयोजनको लागि यो चाहिँ विधान अनुमोदन गरिएको हो। संयुक्त राष्ट्रसङ्घबाट यसलाई चाहिँ सदस्य राष्ट्रहरूले चाहिँ एडप्ट गरेको हो, यसलाई ग्रहण गरेको
भनेपछि नेपालले यसलाई अनुमोदन गरेको छैन।
छैन। अब यो अलि यसको चाहिँ कन्टेक्स्ट पनि हामीले थोरै जोड्यौँ भने राम्रो होला कि हामीले थुप्रै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध थुप्रै ज्यादतीहरू देख्यौँ। कुनै पनि देशको आफ्नो कानुन प्रणालीले त्यस्ता घटनाहरूलाई ठुल्ठुला चाहिँ मानवता विरुद्धको अपराध, युद्ध अपराध अनि आम नरसंहार त्यस्ता खालका चाहिँ एकदमै जघन्य अपराधहरूलाई उनीहरूको आफ्नै कानुन प्रणालीले चाहिँ सम्बोधन गर्न सकेन। त्यो नसकिसकेपछि 1948देखि नै यो खालको अदालत चाहिन्छ, अन्तर्राष्ट्रिय तहमै चाहिँ एउटा अदालत चाहिँ चाहिन्छ भन्ने चाहिँ महसुस भएको फौजदारी अदालतको। त्यति बेलादेखि अध्ययन सुरु भएको। अन्तर्राष्ट्रिय यो चाहिँ कानुन आयोगले लामो समयसम्म चाहिँ अध्ययन गरेर 1994मा यसको चाहिँ मसौदा, रोम विधानको मसौदा उसले युएनलाई चाहिँ सबमिट गर्यो र यसलाई चाहिँ 1998मा आएर मात्रै यो ग्रहण गरियो। तर यो चाहिँ 2002बाट मात्रै जब 60वटा चाहिँ युएनका सदस्य राष्ट्रहरूले यसलाई अनुमोदन गरिसकेपछि सन् 2002बाट मात्रै यो चाहिँ कार्यान्वयनमा आएको रोम विधान। त्यसैले त्यसपछि नै अनि धेरै देशहरूमा अलिकति यसको बारेमा चाहिँ चर्चा भएको छ, अनुमोदनका लागि प्रयासहरू चाहिँ भएका छन्। पनि यसको प्रयास लामो छ, 10 वर्ष भइसक्यो। यो कार्यान्वयनमा आउनुभन्दा अगाडिदेखि नै यसको चाहिँ अनुमोदनको प्रयास भएको हो। संसदले पनि सङ्कल्प प्रस्ताव पास गरेको हो। यो चाहिँ 2063 साउन 9 गते होइन सङ्कल्प प्रस्ताव चाहिँ पास गरेर हामीले फेरि त्यस्तै ज्यादतीहरू 10 वर्षको बिचमा द्वन्द्वको पिरियडमा हामीले जस्ता खालका मानवाधिकार उल्लङ्घनका घटना ज्यादती भोग्यौँ, त्यो फेरि भावी पुस्ताले चाहिँ नेपालमा भोग्न नपरोस् होइन। त्यसको लागि एउटा खालको चाहिँ यो बिमा जस्तो नि, इन्सुरेन्स जस्तो, त्यो हिसाबले चाहिँ यो जरुरी छ, आवश्यक छ भन्ने ढङ्गले चाहिँ सङ्कल्प प्रस्ताव पास पनि गरेको हो। तर अहिलेसम्म त्यो सङ्कल्प कहाँ हरायो होइन, जनप्रतिनिधिहरूले गरेको सङ्कल्प त्यो चाहिँ वास्तवमा समीक्षाको विषय बनेको छ। अहिलेसम्म पनि यसको अनुमोदनको ठोस प्रयास चाहिँ सरकारको तहबाट हुन सकेको छैन।
जस्तो यो रोम विधानको परिप्रेक्ष्यमा नेपालको कानुनलाई हेर्दाखेरि चाहिँ यो कानुनसँग मेल्ने हुन्छ अथवा हुँदैन, के हुन्छ यो?
यस्तो छ, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसले चारवटा चाहिँ अपराधहरूलाई परिभाषित गर्छ रोम विधानले। यसले खालि अदालतको मात्रै स्थापना गर्दैन। अदालत भनेको चाहिँ दोस्रो कुरा हो, तर पहिलो भनेको के छ भने अपराधहरू, गम्भीर प्रकृतिका अपराधहरू जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ अक्षम्य छन् होइन, जस्तै मानवता विरुद्धको अपराध, जेनोसाइड अथवा यसलाई हामी जातीय नरसंहार पनि भन्छौँ होइन। एउटा जातिलाई चाहिँ लक्षित गरेर चाहिँ गरिने, आम रूपमा गरिने चाहिँ त्यो हत्याको रूपमा त्यसलाई लिइन्छ। त्यस्तै युद्ध अपराध होइन, र अर्को चाहिँ एउटा एग्रेसन भन्छ, यो आक्रमणको अपराध भनौँ त्यसलाई चाहिँ, आक्रामकता होइन, एउटा देशले अर्को देशमाथि चाहिँ एग्रेसन गर्ने होइन, आक्रमण गर्न खोज्ने अथवा आक्रमणै गर्ने कुरालाई पनि यसले चाहिँ अपराधको रूपमा घोषित गरेको छ। तर त्यो तिनवटा अपराधको हकमा चाहिँ सबैको सहमति भएर त्यसपछि यो अदालतले चाहिँ काम सुरु गरिसकेको छ, त्यसमा चाहिँ अनुसन्धान गर्ने, त्यसपछि अभियोजन गर्ने। तर बाँकी अर्को अपराधको हकमा एउटा खालको सहमति चाहिँ भएको छ। युगान्डाको कम्पालामा यो पछिल्लो समयमा चाहिँ एक खालको चाहिँ सहमति भएर यसलाई पनि यो अपराध भनेको यो हो भनेर त्यसलाई डिफाइन गर्ने, त्यसको एलिमेन्टहरूलाई चाहिँ पनि बाहिर ल्याउने त्यो काम चाहिँ भएको छ। अझ त्यो इफेक्टिभ भएर आएको छैन, 2017बाट मात्रै त्यो चाहिँ कार्यान्वयनमा आउँदैछ। त्यसैले यो बारेमा वास्तवमा हाम्रो सबभन्दा ग्याप चाहिँ के छ त नेपालको कानुनमा हामीले केही न केही सुधार चाहिँ गर्दै गएका छौँ। अन्तर्राष्ट्रिय अपराधहरूलाई पनि अहिलेको फौजदारी संहिता सम्बन्धी विधेयकहरूलाई हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ जस्तै जेनोसाइड यदि भएको छ भनेदेखि त्यसलाई चाहिँ गम्भीर मानेर सजाय बढी गर्ने, कुनै चाहिँ हत्या यदि जेनोसाइड प्रकृतिको छ, जाति हत्याको रूपमा त्यो चाहिँ कुनै हत्या गरिएको भेटियो भनेदेखि जन्मकैदको सजाय हुने, त्यहाँ कुनै पनि त्यो घटबढ नहुने गरी त्यस्ता खालका प्रावधानहरू हामीले केही न केही राखेका छौँ, अहिले चाहिँ आएको छ। तर पूर्ण रूपमा चाहिँ कार्यान्वयन के अरे एउटा हामीले कम्प्याटिबल छौँ, हाम्रो कानुन चाहिँ रोम विधान अनुकूलको छ भन्न सक्ने अवस्था छैन। खास गरी हामीले मानवता विरुद्धको अपराधहरूलाई परिभाषित गर्ने, युद्ध अपराधहरूलाई चाहिँ परिभाषित गर्ने, यो जातीय नरसंहार सम्बन्धी ठ्याक्कै रोम विधानले गरेको जस्तै परिभाषालाई हामीले चाहिँ आत्मसात गर्ने, त्यसलाई यी तिनवटा महत्त्वपूर्ण चाहिँ सिरियस हैन क्राइमहरूलाई चाहिँ हाम्रो कानुनमा चाहिँ डिफाइन गर्ने त्यो अझै बाँकी छ, त्यो हुन सकेको छैन।
हजुर, जस्तो यहाँले त्यसो भनिरहँदाखेरि, जस्तो हामीले सङ्क्रमणकालीन न्यायलाई जोडेर हेरिरहँदाखेरि अहिले सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन छ, यसलाई संशोधन गर्दाखेरि पनि यी किसिमले संशोधन गर्नुपर्छ भन्ने कुरा पनि उठेको।
हजुर। किनभने हामी जब हाम्रोमा पनि त्यो खालको चाहिँ हैन गम्भीर घटनाहरू चाहिँ घटे विगतमा हैन, त्यसले चाहिँ हाम्रो एउटा शान्ति चाहिँ खलबलियो हैन, भविष्यमा पनि त्यो खालको हिंसाको प्रयोग गरेर हैन मानवता विरुद्धका हुनसक्छ, अझ ठुला जघन्य अपराधहरू पनि नहोला भन्न सकिँदैन हैन, त्यो खालको एउटा त्रास छ। त्यसैले हाम्रो जति पनि फौजदारी कानुनहरू चाहे त्यो चाहिँ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित होस् अथवा चाहिँ नियमित रूपमा हाम्रो एउटा फौजदारी कानुनी सुधारको चाहिँ प्रक्रिया होस्, त्यहाँ चाहिँ रोम विधान अनुकूलको हामीले व्यवस्थाहरू गर्नुपर्छ भन्ने चाहिँ वास्तवमा माग हो र यो प्रतिवेदनले पनि त्यसलाई सिफारिस गरेको छ।
हजुर।
र अहिलेसम्म हामी रोम विधान अन्तर्गतका सबै क्राइमहरूलाई अन्तर्राष्ट्रिय मान्यता अनुकूल हामीले हाम्रै देशमा चाहिँ अनुसन्धान गर्ने, त्यसलाई मुद्दा चलाउने, दण्डित गर्ने खालको क्षमता हामीले आर्जन गर्न सकेका छैनौँ।
यदि त्यो गऱ्यौँ भनेदेखि यो आकर्षण पनि रहेन।
अब यस्तो हुन्छ, हामीले यसलाई अनुमोदन गर्दैमा, त्यसको पक्ष राष्ट्र बन्दैमा त्यो चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालत एकाएक आएर हाम्रो चाहिँ यहाँका घटनाहरूलाई छानबिन गर्ने अनि त्यसपछि त्यो मुद्दा चलाउने होइन।
अहिले चाहिँ धेरैमा भ्रम के छ भनेदेखि जस्तो यो अनुमोदन हुन नसक्नु, यहाँले अघि जोड्नु भएको थियो 10 वर्षदेखि चाहिँ यसलाई लिङ्गरिङ हुनुमा पनि धेरैको बुझाइ के छ भनेदेखि ती द्वन्द्वकालीन घटनाहरू चाहिँ भोलि चाहिँ ती हेगमा पुग्छन् कि भन्ने कारणले गर्दाखेरि अनुमोदन नगर्दा हुन्छ कि भन्ने कुराहरू पनि यताकता सुनिने गरेको छ।
हजुर। होइन, त्यो बिल्कुल होइन। यो चाहिँ पाश्चातदर्शी असर दिने प्रकृतिको चाहिँ अदालत होइन अथवा यो विधान होइन। जहिलेदेखि नेपालले अनुमोदन गर्छ त्यसपछि मात्रै घटेका घटनाहरूमा चाहिँ यो चाहिँ लागू हुने हो हैन।
त्यसपछि बल्ल लागु
त्यसैले यसमा चाहिँ एकदमै स्पष्ट हुन जरुरी छ। त्यसपछिका घटनाहरूमा यदि नेपाल आफैले चाहिँ रिफर गर्यो भने पनि हैन त्यो चाहिँ हेर्ने भयो त्यो अदालतले, या सुरक्षा परिषदले पनि त्यसपछि नेपालको अवस्थाको बारेमा चाहिँ रिफर गर्न सक्ने भयो। तर जबसम्म हामी आफैले हाम्रो चाहिँ क्षेत्राधिकारभित्र घटेका घटनाहरूलाई आफै अनुसन्धान गर्ने क्षमता हामीले राख्छौँ, हामीसँग चाहिँ यो गम्भीर प्रकृतिका अपराधहरूलाई चाहिँ परिभाषित गर्ने कानुन पनि छ, दण्ड पनि तोकिएको छ हैन, त्यो हेर्ने चाहिँ हामीसँग सक्षम अदालत पनि छ, हामीसँग अभियोजनकर्ता पनि छ, प्रहरी पनि छ अनुसन्धान गर्ने। त्यो सबै भइसकेपछि हामी नै आफै चाहिँ सक्षम भएर त्यो काम गर्दासम्म अन्तर्राष्ट्रिय फौजदारी अदालतले हामीलाई छुँदैन हैन। त्यसैले यसको त महत्त्व के पनि छ भने आन्तरिक रूपमा छ कि हामीले यसलाई अनुमोदन गर्दा बित्तिकै हामीलाई एउटा दबाब सिर्जना हुन्छ, हाम्रो कानुनलाई हामीले सुधार गर्नुपर्ने, हाम्रो इन्स्टिट्युसनहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने, अनुसन्धान प्रणालीलाई पनि हामीले चाहिँ सुधार गर्नुपर्ने र हामी आफै एकदमै सक्षम सबल अन्तर्राष्ट्रिय रूपमा हैन यस्ता क्राइमहरूलाई चाहिँ डिल गर्नको लागि चाहिँ नेपाल आफैमा सक्षम छ भन्ने कुरालाई हामी स्थापित गर्ने अवस्थामा हामी पुग्छौँ। त्यसैले यसको सबभन्दा ठुलो धेरै देशमा अहिले भएको पनि त्यही हो। उसले कतिवटा हैन मुद्दा हेरेको छ अहिलेसम्म, जम्मा 19वटा मुद्दा हेरेको छ, विभिन्न 9वटा चाहिँ सिचुएसन परिस्थितिहरू त्यहाँ चाहिँ रिफर भएको छ। कुनै चाहिँ सुरक्षा परिषदले गरेको छ भने कतिपय देशहरू आफैले पनि त्यहाँ पठाएको छन्। हाम्रो देशको चाहिँ यो मानवाधिकार उल्लङ्घनको ज्यादतीको अवस्थालाई चाहिँ यसलाई अनुसन्धान गर भनेर त्यहाँ रिफर गरेको अवस्था छ। त्यसैले त्यो त एकदमै बिल्कुल सम्भव पनि हुँदैन सबै केसहरू त्यहाँ गएर हेर्नको लागि।
बुझाइ चाहिँ
यो एउटा खालको के हो भने हतोत्साहको वातावरण यसले सिर्जना गर्छ। ठुल्ठुला ज्यादती गर्न खोज्नेहरू होइन, देशभित्र चाहिँ मानवताको विरुद्धको अपराध होइन गर्न खोज्ने त्यस्ता समूह अथवा राज्यकै पनि शासकहरू
भनेपछि भोलि चाहिँ त्यस्ता घटना नघटोस् भनेर भन्नका लागि पनि यसको आवश्यकता छ।
एकदमै सबभन्दा
तर अब जुन हामीले द्वन्द्वकालीन घटनाहरूको कुरा गर्दाखेरि 10 वर्ष अगाडि भएका ती घटनाहरूलाई चाहिँ अनुमोदन गरे पनि यसले नसमेट्ने भएको हुँदाखेरि त्यो डराइरहनु पर्ने अवस्था पनि छैन।
छैन। यसको पाश्चातदर्शी असर हुँदैन। यो भूतलक्षी चाहिँ अदालत होइन, होइन। हामीले जहिलेदेखि यो चाहिँ अनुमोदन गर्छौँ त्यसपछि मात्रैका घटनाहरूमा यो चाहिँ लागू हुने हो। तर यसको भ्यालु कहाँनिर भयो अथवा यसको मूल्य भनौँ न, यसको चाहिँ महत्त्व कहाँनिर भयो भने पुनरावृत्ति हुन नदिनको लागि विगतका जस्ती ज्यादतीहरू चाहिँ नघटुन्, कसैले पनि हिंसालाई चाहिँ प्रधानता यो देशमा नदियोस्, हिंसाको राजनीति नगरोस्,
एउटा सङ्क्रमणकालीन न्यायको एउटा कम्पोनेन्ट त्यो पनि त हो नि।
त्यो हो महत्त्वपूर्ण कम्पोनेन्ट हो त्यो चाहिँ। किनभने यो चाहिँ फ्युचर पर्सपेक्टिभबाट होइन, नयाँ जेनेरेसन अब हामीले जस्तै पीडा किन भोग्ने अब हाम्रो जेनेरेसनले, त्यसैले त्यसलाई त्यो विरुद्धमा चाहिँ एउटा यसले चाहिँ सेफ गार्डको रूपमा काम गर्छ।
एकदमै। एक्ज्याक्टली। भनेपछि त अब अहिले अनुमोदन गर्दाखेरि भोलि यस्ता घटना नदोहोरिउन्, नहोस् भनेर भन्नका लागि चाहिँ अहिले नै यसलाई अनुमोदन गर्नु जरुरी छ। यदि सङ्क्रमणकालीन न्यायको कम्पोनेन्टलाई जोड्दाखेरि चाहिँ यसलाई अनुमोदन गर्नु पनि एउटा सङ्क्रमणकालीन न्यायको कम्पोनेन्टभित्र पर्दो रहेछ।
सङ्क्रमणकालीन न्यायको दायित्वलाई केही हदसम्म हामीले पुरा गरेको मानिन्छ। यदि यसलाई अनुमोदन गरेर हाम्रो कानुनलाई सुधार गरेर अगाडि हामी बढ्न सक्यौँ भनेदेखि यसले यो सन्देश पनि जान्छ अन्तर्राष्ट्रिय तहमा चाहिँ नेपालले चाहिँ अब होइन हिंसालाई चाहिँ उसले टोलरेट गर्दैन, होइन, जुनसुकै प्रकृतिको पनि हिंसालाई उसले चाहिँ एउटा दमन गर्छ, होइन, टोलरेट गर्दैन।
एक्ज्याक्टली।
अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ अन्तर्राष्ट्रिय न्याय प्रणालीलाई पनि उसले सहयोग गरेको छ, होइन, त्यसमा चाहिँ सहभागी बनेको छ, एउटा सक्रिय सहभागी बनेको छ भन्ने सन्देश पनि जान्छ र नेपालको छवि नै सुध्रिन्छ। मानव अधिकारको क्षेत्रमा एकदमै राम्रो एउटा आफ्नो छवि चाहिँ गेन गर्ने अवस्था बन्दछ। त्यसैले त्यसका लागि पनि हामीले चाहिँ यसलाई अनुमोदन छिटो गरेर जानुपर्छ। तर अर्को एउटा यहाँनिर अलिकति हामीले थाहा पाइराख्नुपर्ने कुरा के हो भने अनुमोदन नगरेकै कारणले हामीले यसले व्यवस्था गरेका सिद्धान्तहरू अनि त्यसपछि यसका प्रावधानहरूलाई हेर्नै पर्दैन अथवा छुनै पर्दैन, त्यसको बारेमा हाम्रो कुनै सरोकार छैन भन्ने होइन। किनभने रोम विधानले नै व्यवस्था गरेका अपराधहरूलाई हामीले अलरेडी होइन जुन सन्धि सम्झौताहरू हामीले सही गरेका छौँ, अनुमोदन गरेका छौँ, त्यो अन्तर्गत पनि निषेध गरिएको छ।
त्यसो भनिरहँदाखेरि मलाई जोड्न कहाँ मन लाग्यो भने जस्तो यो रोम विधानलाई हामीले अनुमोदन त गरेका छैनौँ, तर यहाँले अघि भन्नुभयो जघन्य अपराधहरू घटेका छन् र त्यो देशमा न्याय पाइएन भनेदेखि अन्तर्राष्ट्रिय कानुन चाहिँ आकर्षित हुन्छ कि हुँदैन?
त्यसैले यो राष्ट्रिय कानुनसँग चाहिँ परिपूरक हुन्छ, होइन, रोम विधान अथवा चाहिँ त्यो अन्तर्राष्ट्रिय फौजदारी अदालत नेपालको राष्ट्रिय कानुनसँग यो चाहिँ परिपूरक हुन्छ।
अब अहिलेको अवस्थालाई जोडेर हेरौँ होइन, अब अहिलेको हाम्रो अवस्था चाहिँ यो 10 वर्ष द्वन्द्वको समयमा यस्ता अपराधहरू भए, जघन्य अपराधहरू पनि भएका छन्, तर त्यसमा न्याय नपाएको अवस्थालाई हेर्दाखेरि अब आयोगहरू त गठन भएको छन्, यिन संशोधन हुन नसकेको अवस्था छ।
परिपूरक भनेको के हो भने हजुर हजुर
अहिलेकै परिप्रेक्ष्यलाई जोडेर हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ यी घटनाहरू आकर्षित हुन्छन् कि हुँदैनन्?
यस्तो हुन्छ। यो रोम विधान अथवा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालत चाहिँ आकर्षित नहुने भयो उसले, तर अरू कानुनहरू त हामी के छ भने नेपालको हकमा हामीले अनुमोदन गरिसकेका छौँ नि।
तर अरू
जस्तै जाति हत्या सम्बन्धी चाहिँ महासन्धिलाई नेपालले अनुमोदन गरेको छ, यातना सम्बन्धी महासन्धिलाई पनि नेपालले अनुमोदन गरेको छ, त्यसपछि जेनेभा महासन्धिहरूलाई पनि नेपालले चाहिँ अनुमोदन गरेको छ, जसले युद्ध अपराधमा चाहिँ जवाफदेहिता सुनिश्चित गर्नुपर्छ भनेर राज्यलाई दायित्व चाहिँ सिर्जना गरेको छ, होइन। त्यस्तै आइसिसिपिआर हामीले अनुमोदन गरेका छौँ, उसले पनि होइन जस्तै व्यक्तिको जीवनै अपहरण गर्ने, लिने भनौँ न, कसैको ज्यान लिने लगायतका कुराहरू, त्यस्ता खालका ज्यादती अथवा उल्लङ्घनका घटनाहरूमा चाहिँ रेमोडी दिनुपर्छ पीडितलाई भनेको अवस्था छ। त्यसैले कुनै न कुनै रूपमा रोम विधान अन्तर्गत चाहिँ निषेधित भएका जति पनि अपराधहरू हुन्छन् त्यस्ता आपराधिक घटना नेपालमा यदि विगतमा घटेको छ भने त्यसलाई अनुसन्धान गर्ने र अभियोजनमा लिएर जाने दायित्व अहिले पनि अन्तर्राष्ट्रिय मानवाधिकार कानुन अन्तर्गत नेपालको मानवीय कानुन र मानवाधिकार कानुन अन्तर्गत नेपालको दायित्वको रूपमा चाहिँ रहेको छ। त्यसलाई हामीले अन्यथा भन्नै मिल्दैन। हामी रोम विधान चाहिँ अनुमोदन गरेका छैनौँ, त्यसैले हाम्रो चाहिँ कानुनलाई सुधार गर्दैनौँ मिल्दैन, किनभने हामी जहिले पनि त्यसको विपक्षमा उभिएका छौँ अन्तर्राष्ट्रिय होइन सन्धि सम्झौतालाई सही गरेर।
हाम्रो भन्न मिलेन। हजुर।
त्यसैले त्यो दायित्वलाई पनि हामीले फुलफिल गर्नु छ। तर यसले चाहिँ एउटा एडिसनल भ्यालु के थप्छ भने अरू सन्धि सम्झौता अनुमोदन हुँदाखेरि हामीसँग त्यस्तो छुट्टै अदालत छैन अन्तर्राष्ट्रिय तहमा, तर रोम विधानलाई अनुमोदन गरिसकेपछि हामीसँग एउटा छुट्टै अदालत पनि हुने भयो अन्तर्राष्ट्रिय तहमा। जहिले हामी चाहिँ राष्ट्रिय रूपमा चाहिँ फेल हुन्छौँ नि कम्प्लिटली, होइन, त्यस्ता घटनालाई डिल गर्न नसक्ने अवस्थामा हुन्छौँ, त्यति बेला एउटा चाहिँ विकल्प हामीसँग रहन्छ त्यो अदालत पनि। त्यसैले यसका दुईवटा पाटा हेर्नु पऱ्यो हामीले। रोम विधानको एउटा चाहिँ यसका चाहिँ मापदण्ड, फौजदारी न्यायका सिद्धान्तहरू, होइन, यसले चाहिँ अपराधलाई चाहिँ कसरी डिल गर्ने, त्यो अपराध के हो भनेर गरेका परिभाषाहरू गम्भीर अपराधको सन्दर्भमा, यी सबै व्यवस्थालाई हामीले अनुमोदन नगरे पनि हाम्रो कानुनमा त्यसलाई चाहिँ समाहित गर्दै लिएर जानु पर्यो, होइन, योसँग कम्प्याटिबल हुने गरी हामीले बनाउनु पर्यो।
यदि अनुमोदन गरेको छैन भने डाइरेक्टली चाहिँ हेगमा पुग्न सकेन तपाईँले भनिरहँदाखेरि, होइन?
हजुर, भविष्यमा घट्ने घटना होइन, विगतको त पुग्ने कुरै भएन, कुरै भएन।
मेरो बुझाइ यो रह्यो, भविष्यमा घट्ने घटनाहरूलाई अब विगतको त कुरै भएन, होइन? तर विगतको पुग्न चाहिँ कसरी पनि सक्यो भनेदेखि यदि यहाँ सम्बोधन भएन भने सुरक्षा परिषद अन्तर्गत रहेर त जान सक्यो नि त फेरि।
अब त्यो भनेको एकदमै अब रियर सिचुएसन हो, होइन। मलाई लाग्दैन कि अब नेपालको विषयलाई लिएर सुरक्षा परिषदले, होइन, त्यो जहिले पनि छ, हामी अनुमोदन गरौँ कि नगरौँ,
तर एउटा जान सक्ने अवस्था चाहिँ छ, किनभने यसलाई अनुमोदन गरेको छैन, जान सक्दैन भन्ने चाहिँ रहेन।
होइन, गरौँ कि नगरौँ, जहिले पनि त्यो चाहिँ सुरक्षा परिषदले त्यो खालको चाहिँ रिफर गर्न सक्ने अवस्था चाहिँ रहन्छ। तर नेपालको त्यस्तो सिचुएसन एकदमै पुरै हाम्रो कानुन प्रणाली फेल भएको, कति पनि प्रयासहरू केही पनि नभएको, कुनै पनि अभियोजन अथवा होइन अनुसन्धान नभएको भन्ने अवस्था हाम्रो चाहिँ रहेन। म एउटा नागरिकको हैसियतले नेपालको होइन त्यस्तो चाहिँ लाग्दैन। सबभन्दा के हो भने हामीले अलिअलि प्रयास गरेका छौँ, त्यतिले पुगेन, यसलाई चाहिँ अझ थप प्रयासहरू गर्नु पऱ्यो, इमान्दार प्रयास हुनु पऱ्यो। यहाँ त
एकदमै तपाईँले भनिरहँदाखेरि स्वदेशमा यस्ता कानुनहरू बनाउनु पर्यो र यसलाई चाहिँ यहीँ सम्बोधन गरियो भनेदेखि अन्तर्राष्ट्रिय कानुन चाहिँ कहीँ पनि लागू हुन सकेन, होइन त?
त्यो हो यो
तर यदि भएन भने त अरू यो रोम विधानलाई अनुमोदन नगरेर मात्र भएन, अरू चिजले पनि आकर्षण रहन्छ।
होइन, भएन भन्ने अरू धेरै चिजहरू हुनसक्छ। एउटा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा पनि नेपालका थुप्रै घटनाहरू यहाँ चाहिँ न्यायपालिकाबाट सम्बोधन हुन नसकेर त्यसपछि गएको अवस्था छ, अझ त्यो थपिँदै जानेवाला छ। दोस्रो विश्वव्यापी क्षेत्राधिकारको हामीले भोगिसक्यौँ, होइन, एउटा घटना भोग्यौँ, यद्यपि त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यहाँ चाहिँ अब सजाय दण्ड भयो कि भएन के भयो भन्ने कुरा
तर 7-7 वर्षसम्म एउटा आफ्नो पर्सनल कामको लागि जाँदाखेरि चाहिँ डिस्टर्ब हुनु भनेको त्यो चान्चुन कुरा होइन, होइन?
हो। एउटा
उहाँका लागि त त्यो ठुलो सजाय हो।
त्योबाट हामीले सन्देश लिनुपर्ने अवस्था छ, होइन।
एकदमै सन्देश लिनुपर्ने अवस्था छ।
राष्ट्रले चाहिँ सिक्नुपर्ने छ किन यस्तो भयो त, हामीले यातना सम्बन्धी कानुन बनाएको भए पर्याप्त रूपमा यहीँ दण्ड सजाय गरे भए, होइन, हामी सल्टाएर यहाँ सफाइ पनि पाउने अवस्था हुन्थ्यो होला, होइन, प्रमाण नपुगेर।
एकदमै एकदमै त्यसलाई यहीँ सल्टाइदिएको भए।
त्यसैले त्यो नभएको कारणले हामी त्यहाँ त्यो भोग्यौँ, होइन। त्यसैले त्यो भोलि खोज्छ पीडितले, होइन, यो विश्वव्यापी क्षेत्राधिकारको पनि उपाय रह्यो भने त्यो पनि खोज्छ न्यायको लागि, स्वाभाविक हो त्यो चाहिँ, होइन। त्यसमा चाहिँ नागरिक समाजले पनि सहयोग गर्न सक्छ, अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्न सक्छ। त्यसैले त्यो अवस्था आउनै नदिनको लागि हामीले गर्ने भनेको त पहिला हाम्रा मापदण्डहरू, राष्ट्रिय कानुनका चाहिँ मापदण्डहरू अन्तर्राष्ट्रिय कानुन अनुकूल बनाउने र हाम्रा चाहिँ इन्स्टिट्युसन न्यायिक संस्थाहरूलाई पनि सक्षम पार्ने, यहीँ चाहिँ अनुसन्धान हुन सकोस्, यहीँ अभियोजन हुन सकोस्। त्यति हुँदा बित्तिकै कहिल्यै पनि त्यो चाहिँ रोम विधान अन्तर्गतको अदालतले हामीलाई छुँदै छुँदैन, त्यो आकर्षितै हुँदैन। किनभने त्यो परिपूरक हो, अघि नै मैले भने नि, परिपूरक कति बेला मात्रै त्यो चाहिँ आउँछ भने कम्प्लिमेन्टारिटी भन्छ, होइन।
एकदमै
कुनै पनि राज्यले
नेपालले अनुमोदन नगर्नुको कारण तपाईँले भनेको जस्तो एकदम भ्रम छ, त्यो एउटा भित्र लुकेको त्रास पनि छ।
हो भ्रम थियो तर अहिले नहुनु पर्ने, होइन, एउटा भ्रम छ।
तर किन अनुमोदन भइरहेछन्? 10 वर्ष त किन लिङ्गरिङ भइरहेछ?
अर्को हिजो हामीले छलफल गर्दाखेरि पनि यो रिलिजको कन्टेस्टमा छलफल गर्दा पनि के कुरा चाहिँ आएको छ भने कि एउटा त्यो चाहिँ भ्रम थियो, यो चाहिँ भूतलक्षी हुनसक्छ, भोलि गएर नेपालको केसलाई पनि त्यहाँ चाहिँ लगेर चाहिँ उता होइन कठघरामा उभ्याउने खालको हुनसक्छ भन्ने भ्रम थियो, तर त्यो भ्रम चिरिसकेको हुनुपर्छ।
हजुर,
दोस्रो, अझै पनि नेपालका पार्टीहरूले हिंसालाई परित्याग गरेका छैनन्, उनीहरूले भोलि पनि हिंसालाई चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ पोलिटिक्समा भन्ने खालको एउटा अझै त्यो चेनको त्यो बीज अझै पनि छ दिमागमा, त्यो कारणले पनि यसलाई रोकिरहेछ भन्ने पनि हिजो छलफलमा आएको छ।
सोचाइ चाहिँ राखिरहेका छन् कि भन्ने देखिन्छ। हजुर,
वास्तवमा मलाई त्यसमा पनि केही दम छ भन्ने लागेको छ, किनभने यो दुईटा, एउटा त भ्रमको कारणले यो के हो कसो हो फेरि भन्न सकिँदैन, भोलि रोम विधान नै संशोधन भयो भने के गर्ने, होइन होइन।
भन्ने कुराहरू पनि जोडे।
अब अनेक अनेक चाहिँ त्यो खालको चाहिँ भ्रम चाहिँ हुनसक्छ, होइन, तर त्यो भ्रम चाहिँ कुनै आधार छैन त्यसको, भनौँ न बेसिस बिनाको हो। तर अर्को चाहिँ वास्तवमा अझै पनि हिंसामा विश्वास गर्ने एक खालको चाहिँ
तर हामी एकातिर चाहिँ जिरो टोलरेन्सको कुरा गर्छौँ हिंसाको कुरा गर्दाखेरि, अर्कातिर चाहिँ हामी यस्ता सन्धि सम्झौताहरूलाई अनुमोदन गर्दैनौँ। विडम्बना।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा संक्रमणकालीन न्याय र रोम विधानमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिकारकर्मी तथा अधिवक्ता राजु चापागाईज्यू आज हामीसँग कार्यक्रम अवधि रहनुहुनेछ। उहाँले रोम विधानको परिप्रेक्ष्यमा नेपालको संविधान, फौजदारी कानुन तथा विचाराधीन विधेयकहरूलाई समेटेर पुस्तक पनि निकाल्नु भएको छ। यो हिजो मात्रै सार्वजनिक गर्नुभएको छ। यसै अन्तर्गत रहेर आज हामीले कुराकानी गरिरहेका हौँ। नेपालले रोम विधानलाई अनुमोदन गरेको छैन। 123वटा देशहरूले यसलाई अनुमोदन गरेका छन् र अघि हाम्रो कुराकानी हुँदाखेरि अनुमोदन गरिसकेपछिका हिंसात्मक घटनाहरूमा बढी यो आकर्षित हुन्छ भनेर भन्ने कुरा गर्यौँ। विगतलाई चाहिँ यसले समेट्दैन, तर भविष्यलाई चाहिँ यस्ता घटनाहरू नहुन् भनेर भन्नका लागि त्यस्तो खालको चाहिँ यसले सुनिश्चितता गरेको छ भनेर भन्ने कुरा चाहिँ हाम्रो रह्यो। पुनः म स्वागत गर्न चाहन्छु राजु चापागाईजी।
हजुर, धन्यवाद।
मेरो बुझाइ यही नै हो होइन?
एकदम एकदम सही बुझायो।
हजुर, जस्तो अघि पनि हाम्रो प्रसङ्ग जोडिएको थियो, यहाँले कुरा पनि उठाउनु भएको थियो, यो 10 वर्ष अगाडि सङ्कल्प प्रस्ताव पनि पेश गरिएको थियो, तर 10 वर्ष भयो यसलाई अनुमोदन गर्नलाई चाहिँ लिङ्गरिङ गरिएको छ। त्यही नै भनौँ न, बुझाइ पनि त्यही नै हो होइन? किन चाहिँ यसको अध्ययन पनि गरियो, गर्नु भनेर सरकारले आदेश पनि दियो, संसदमा पेश पनि गरियो, तर किन हुन सकेन भनेर भन्ने कुरा गरिरहँदाखेरि के हो जस्तो लाग्छ?
वास्तवमा यसमा पनि अलिकति हामीले त्यो चाहिँ खोतल्ने, यो इन्सेक र जुरी नेपालको प्रतिवेदन हो। वास्तवमा म चाहिँ यसमा लेख्ने कार्य मैले गरेँ, दुईटा संस्थाले संयुक्त रूपमा चाहिँ गरेको अध्ययन प्रतिवेदन हो।
हजुर।
र यसमा पनि हामीले त्यो खोतल्ने प्रयास, को कोले के प्रयास गरे भनेर हेरेका थियौँ। त्यो हेर्दाखेरि सबभन्दा संसदको त्यो सराहनीय देखिन्छ होइन। भर्खर चाहिँ दोस्रो जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभाले सङ्कल्प प्रस्ताव पुरै भनौँ न हलले त्यसमा चाहिँ सहमति जनाएको विषय हो र त्यसरी त्यो प्रस्ताव पनि पास भयो, निर्देश पनि गरियो। तत्काल सरकारले एउटा समिति पनि गठन गर्यो होइन। अहिले चाहिँ कानुन आयोगको अध्यक्ष हुनुहुन्छ माधव पौडेलज्यू, उहाँ चाहिँ त्यति बेला कानुन सचिव हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा त्यो एउटा समिति गठन भयो। उहाँहरूले हेगमा पनि पुग्नुभयो, अध्ययन गर्नुभयो, आएर एउटा प्रतिवेदन दिनुभयो। प्रतिवेदनमा सिफारिस पनि यसलाई शीघ्रभन्दा शीघ्र चाहिँ होइन यसलाई अनुमोदन गर्नुपर्छ संसदीय त्यो निर्देशन अनुसार, सङ्कल्प प्रस्ताव अनुसार भनेर उहाँहरूको सिफारिस पनि आयो। तर त्यो रिपोर्टलाई पनि सरकारले धेरै लामो समयसम्म गोप्य राख्यो। हेर्नुहोस्, अब यो कथा नि किन थाहा छैन होइन। हामीले पछि मागेर यही अध्ययनको सिलसिलामा त्यसलाई प्रकाशित पनि गरेका छौँ त्यो रिपोर्टलाई, र अरू पनि त्योसँग सम्बन्धित रिपोर्टहरू छन् भन्ने हामीले बुझेका छौँ, तर त्यो हामीसँग छैन। तर मोटामोटी रूपमा त्यति बेलाको समितिको चाहिँ सिफारिसहरू भनेको वास्तवमा एकदमै सकारात्मक छन्। अध्ययन गरेर उहाँहरूले दिएका सिफारिसहरू त्यही सिफारिसमा नै भनिएको छ, यो चाहिँ पाश्चात्यदर्शी असर यसको हुँदैन होइन। कार्यान्वयन गरेर एउटा भविष्यलाई मात्रै हामीले सुनिश्चित गर्ने हो होइन, न्यायिक संरक्षणको एउटा वातावरण चाहिँ सिर्जना गर्ने हो भन्ने कुराहरू छ।
भनेपछि अब राजनैतिक दलहरू चाहिँ हिंसा विरुद्ध चाहिँ शून्य सहिष्णुता कायम गर्छौँ अथवा हामी कटिबद्ध छौँ भन्ने हो भनेदेखि यो अनुमोदन गर्न जरुरी छ।
यो एकदमै जरुरी छ। नेपाल जस्तो देशले यसलाई चाहिँ अनुमोदन गरेर विश्व सामु आफ्नो चाहिँ एउटा पहिचान, छवि राख्ने, दह्रो उपस्थिति जनाउने होइन, यस्ता ज्यादती हिंसाका विरुद्ध आफू उभिने शान्तिप्रिय देश हौँ भन्ने कुरालाई एउटा दिलैदेखि आत्मसात गर्ने यो चाहिँ अवसर पनि हो नेपालको लागि होइन। त्यसैले त्यो संसदीय सङ्कल्प किन चाहिँ वास्तवमा त्यसलाई पछि बिर्सियो थाहा छैन होइन। अहिलेका सभा जति पनि हुनुहुन्छ अहिले विधायकहरू, उहाँहरूले त्यसलाई खोतल्ले हेर्न पर्यो होइन, किन त्यति बेला त्यो सङ्कल्प पास गरिएको थियो र अहिले सरकारले किन यसलाई चाहिँ व्यवस्था गरिरहेको छ भन्ने र अलिकति हिजो पनि हाम्रो त्यो छलफलमा आएको थियो र पोलिटिकल अवेरनेस पनि अलिकति कमै भयो यो विषयमा।
अब उठाउनु पर्यो। अवश्य पनि।
यसको भ्यालु यो के हो भनेर बुझाइ पनि अलिकति कम छ र मिडियाले पनि यसलाई पनि अलि बढाउनु पर्यो, उहाँहरूलाई पनि ल्याएर सोध्नु पर्यो होइन।
अवश्य। हजुर।
सङ्कल्प प्रस्ताव त्यति बेला पेस गर्ने पनि अहिले पनि हुनुहुन्छ उहाँहरू राजनीतिमा, अरू यसलाई समर्थन गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याएर अलिकति जवाफदेही बनाउनु पर्यो किन चाहिँ होइन हुन सकेन भनेर।
अनि अब अवश्य पनि जस्तो रोम विधान अनुमोदन गर्दाखेरि चाहिँ हेगमा मुद्दा जान्छन् कि भन्ने डर त्रास छ भने त्यो पनि होइन।
होइन,
यसले चाहिँ भविष्यमा यस्ता घटनाहरू नदोहोरिउन्, यस्तो हिंसात्मक घटनाहरू नहुन् भनेर भन्नका लागि मात्रै यसले चाहिँ सुनिश्चित गर्छ, तर विगतलाई चाहिँ गर्दैन।
हो,
त्यो कुरा पनि जानकारीमा रहोस्।
गर्दैन। हजुर,
र यो चाहिँ नेपालको कानुन अनुकूल छ वा छैन भन्दाखेरि कतिपय कुरामा छैन भन्ने कुरा पनि अघि हामीले जोड्यौँ होइन, त्यसो पनि हुनु भएन होइन।
हो, हो,
त्यो कारणले गर्दाखेरि पनि अनुमोदन गर्नु चाहिँ जरुरी छ भनेर भन्ने चाहिँ
हजुर। अनुमोदन गर्दाका धेरै फाइदाहरू छन् होइन। एउटा त होइन, त्यो फाइदा खासै म देख्दिनँ।
बेफाइदा भन्दा फाइदा छन्, बेफाइदा केही पनि छैन।
होइन, बेफाइदा केही पनि छैन। बेफाइदा अब हामीले अलिकति बढी खर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो, होइन, कानुनमा सुधार गर्न पर्यो, चुप लाएर बस्न पाइएन भन्ने हो भने बेफाइदा भयो त्यो चाहिँ।
हजुर।
त्यसलाई त बेफाइदा मान्न भएन नि। बृहत एउटा चाहिँ राष्ट्रिय हित, बृहत अथवा मानव हित, होइन, विश्वहित हो, त्यसमा चाहिँ योगदान पुर्याउने कुरालाई हामीले चाहिँ त्यो बेफाइदाको रूपमा हेर्न हुँदैन, होइन।
सुशासनको लागि हैन, शान्तिको लागि हैन, यो आवश्यकता छ भन्ने कुरालाई एकदमै।
केही चाहिँ हामीलाई प्रेसर होला राष्ट्रिय रूपमा चाहिँ, होइन, कानुनलाई माइन्युटली हेर्नु पर्ला हामीले, कति चाहिँ त्यो कम्प्याटिबल छ छैन भनेर। तर त्यो चाहिँ बेफाइदाको विषय होइन, त्यसले अन्तत त्यसले फाइदा नै गर्छ। यो 1 वर्ष 2 वर्ष 4 वर्ष कसले के राजनीति गर्ने, कहाँ के फाइदा पुग्ने भन्ने चिज होइन नि त्यो त, होइन।
त्योभन्दा पछाडि गएर हेर्नु पर्यो हैन।
सदियौँदेखिको हजुर विकसित भएर आएको चाहिँ कानुनी चाहिँ मापदण्डहरू हुन्, यिनलाई हामीले आत्मसात गर्ने र भविष्यमा एकदमै होइन सयौँ वर्षसम्म पनि हाम्रो एउटा दिगो शान्तिलाई सुनिश्चित गर्ने सन्दर्भमा योगदान पुर्याउने कुरा हो।
एकदमै।
त्यसैले बेफाइदा केही पनि छैन, तर यो सबैले बुझ्नु पर्यो, हामीले बुझेर मात्रै भएन, अधिकारकर्मी अथवा यो क्षेत्रमा लाग्नेहरू र सबभन्दा मिडियाको होइन ठुलो चाहिँ भूमिका रहन्छ यसमा, र यो पोलिटिकल लेभलमा पनि अलिकति डिस्कोर्स चल्न जरुरी छ।
अब यहाँहरूले पनि बुझाउनु पर्यो। हजुर, यहाँसम्म आउनुभयो, हामीलाई यति धेरै कुरा बुझाइदिनु भयो र बुझाउनु भयो हाम्रो श्रोतालाई, त्यसको लागि अधिकारकर्मी तथा अधिवक्ता राजु चापागाईज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद यो विषयमा छलफल गराउनु भयो।
आज हामीले नेपालको संक्रमणकालीन न्याय र रोम विधानलाई जोडेर कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्यौं। अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।